हेलो नमस्ते सबैजनालाई। आज चाहिँ म तपाईहरुलाई यो जो जति पनि ए युजर साथीहरु हुनुहुन्छ र अनि पोभो प्लानमा चेन्ज गर्ने विचार गरिरहनु भएको साथीहरु हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो भिडियो तयार पारेको छु। स्पेसली तपाईँको चाहिँ यो हामी अब ए युजरहरूले चाहिँ तपाईँको यो पोभो प्लानमा चेन्ज अब तपाईँको गर्न मिल्ने नमिल्ने कन्डिसनहरू हुन्छ तपाईँको। सो तपाईँको चाहिँ यो कुन कुन तपाईँको चाहिँ अब कुन कुन कन्ट्र्याक्टहरू हुँदै तपाईँको के कस्तो खालको चाहिँ अब तपाईँको अब कन्डिसनहरूमा तपाईँले चाहिँ त्यो चेन्ज गर्न मिल्दैन, त्यसको बारेमा चाहिँ कुरा गर्दैछु। र अनि मलाई धेरै जस्तो साथीहरूले पनि तपाईँको यो पोभो प्लानमा चाहिँ चेन्ज गर्न मिलेन किन होला भनेर चाहिँ धेरै जस्तो साथीहरूलाई चाहिँ म्यासेजहरू इमेलहरू पनि गर्नुभएको कारण चाहिँ यो भिडियो चाहिँ तयार पारेको छु। भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला र प्लिज च्यानललाई चाहिँ तपाईँले सब्सक्राइब पनि गरिदिनु होला। स्पेसल्ली तपाईँको यसमा हजुरको चाहिँ यो फर्स्ट चाहिँ तपाईँको यो एयुको चाहिँ इन्टरनेसनल कल प्लान हो तपाईँको। यदि हजुर चाहिँ अहिले अब एयुको प्लान युज गरिरहनु भएको साथीहरूले चाहिँ यो एयुको चाहिँ तपाईँको यो इन्टरनेसनल कल प्लान हुन्छ तपाईँको, यो एयु कोक्साइ सुवा भन्छ हजुरको यो, जस्तो तपाईँले विदेशतिर चाहिँ कल गर्नको लागि युज गरिराख्ने प्लान भयो तपाईँको। यदि त्यो प्लानमा हुनुहुन्छ भने तपाईँहरूले चाहिँ पोभो प्लानमा चेन्ज गर्न मिल्दैन। पहिला तपाईँले यो इन्टरनेसनल कललाई हटाउनुहोस्, त्यसपछि मात्रै बल्ल तपाईँले पोभो प्लानमा चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। अनि त्यसपछि आएर तपाईँको अर्को रिजन भनेको तपाईँको यो चाहिँ अब यो निनेन खेयाको यो जिदो कोसिन नासी भन्छ तपाईँको, यानि कि तपाईँको यो 2 वर्ष कन्ट्र्याक्ट चाहिँ हजुरको यो अटोमेटिक चाहिँ तपाईँ रिन्यू नहुने भन्ने खालको कन्ट्र्याक्ट तपाईँको। यो चाहिँ अब प्रायः त्यति साह्रो चाहिँ हुँदैन यस्तो यो कन्ट्र्याक्टमा मोबाइल लिएको मान्छेहरू, तर यस्तो खालको कन्ट्र्याक्टमा चाहिँ मोबाइल लिनुभएको एक दुईजना साथीहरूले पनि चाहिँ इमेल गर्नुभएको थियो, मैले म्यासेज गर्नुभएको थियो। यो चाहिँ तपाईँको यो निनेन खेयाको कोसिन चाहिँ नासी, यानि कि तपाईँको चाहिँ अब यो तपाईँले सुरुमा मोबाइल लिने बेलामा 2 वर्षको कन्ट्र्याक्टमा लिनुभएको तपाईँको, तर चाहिँ 2 वर्षपछि चाहिँ तपाईँको यो अटो रिन्यू नभइकन चाहिँ तपाईँको यो फोन चाहिँ यो 2 वर्ष पुग्ने बित्तिकै चलाउन नमिल्ने भन्ने खालको कन्ट्र्याक्ट तपाईँको यो। यदि तपाईँको चाहिँ यस्तो खालको कन्ट्र्याक्टमा तपाईँ अहिले हुनुहुन्छ भने तपाईँले चाहिँ यो कन्ट्र्याक्टबाट तपाईँको चाहिँ 2 वर्ष कन्ट्र्याक्ट अथवा चाहिँ यो 2 वर्षमा चाहिँ अटो रिन्यू हुने खालको कन्ट्र्याक्टहरूमा चाहिँ तपाईँले चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। यसमा चेन्ज गर्नुभयो भने तपाईँले पोभो प्लानमा चेन्ज गर्न चाहिँ सक्नुहुन्छ हजुरले है। र त्यसपछि आएर तपाईँको अर्को रिजन भनेको तपाईँको यो हजुरले चाहिँ पोभो प्लानमा मुस्कोमी गर्ने बेलामा तपाईँको यो प्रोसेसहरू गर्दै गएको बेलामा तपाईँको यो क्लिक गर्दै जानुपर्ने हुन्छ हजुरको। त्यसमा तपाईँ यो स्टेपमा पुगेर तपाईँको चाहिँ यो जस्तै यो मैले तपाईँको यो मार्क लगाएको छु तपाईँको यो ब्लू मार्कभित्र तपाईँको चाहिँ जस्तै यो भनेको तपाईँको चाहिँ यो पोभो प्लान चाहिँ तपाईँको यो सपोर्ट नगर्ने खालको सेट हो कि होइन भन्ने कुरा तपाईँको यो जस्तै तपाईँको यो जस्तै यो आइफोन 6हरू भयो तपाईँको 6 प्लसहरू जस्तै 5हरू त्यस्तो सेटहरू अथवा चाहिँ तपाईँ एन्ड्रोइडमा पनि अब पोभो प्लान चाहिँ सपोर्ट नगर्ने खालको सेटहरू छ भने तपाईँको चाहिँ पोभो प्लानमा चेन्ज गर्न चाहिँ मिल्दैन। सो तपाईँको चाहिँ अब मेन कुरो तपाईँले आफ्नो सेट चाहिँ कुन हो त्यो चाहिँ खाकुनी गर्नुहोस्। तपाईँको यो आजकलको लेटेस्ट प्लानहरूमा त्यो खास सरी यो लेटेस्ट सेटहरूमा खासै समस्या छैन तपाईँको। सो तपाईँले यो स्टेपमा पुगेर तपाईँले चुज गर्ने बेलामा तपाईँले जहिले पनि यो लेफ्ट साइडको चाहिँ ठाउँमा चाहिँ चुज गरेर चाहिँ प्रोसेस चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ हजुरले। त्यो चाहिँ तपाईँले नभुलिकन गर्नुहोला। र अनि त्यसपछि आएर तपाईँको यो अर्को रिजन भनेको तपाईँको यदि हजुर अब तपाईँको आइफोन युजर हुनुहुन्छ तपाईँ र अनि तपाईँले यो एप्पल वाच पनि युज गरिरहनु भएको छ र अनि तपाईँले चाहिँ यो प्रत्येक महिनामा एयुले चाहिँ तपाईँको सायद अब 330 समथिङ कति पर्छ तपाईँको त्यो चाहिँ त्यो चार्जहरू लाग्ने तपाईँको त्यो नम्बर सेयर यो नम्बर सेयर भन्छ तपाईँको यो नम्बर सेयरको चाहिँ अप्सनमा पसिरहनु भएको छ भने त्यो चाहिँ तपाईँको यो नम्बर सेयरमा अप्सनमा भएको बेलामा तपाईँले पोभो प्लानमा चेन्ज गर्न चाहिँ मिल्दैन। यो नम्बर सेयर भने तपाईँ यो चाहिँ तपाईँको जस्तै अब एप्पल वाच युज गरिरहनु भएको साथीहरूले चाहिँ तपाईँको यदि सपमा गएर यो प्रोसेसहरू गर्नुभएको छ पैसा तिरेर भने तपाईँको चाहिँ यो हटाउनु पर्ने हुन्छ तपाईँको। न त तपाईँको एप्पल वाच युज गरिरहनु भएको छ तर तपाईँले पसलमा गएर यो नम्बर सेयरको अप्सनमा चाहिँ पस्नु भएको छैन, यो तपाईँले केही पनि गर्नु पर्दैन। यो एप्पल वाच युज गर्दा पनि तपाईँले पोभो प्लानमा हजुरले चाहिँ इजिली चेन्ज गर्न चाहिँ सक्नुहुन्छ तपाईँको। र तपाईँको त्यसपछि आएर अर्को रिजन भनेको तपाईँको जस्तै हजुरले अब चलाउनु अब तपाईँले अब फोनहरू चलाइरहनु भएको छ र त्यो सँगसँगै तपाईँले अब जस्तै यो आइप्याडहरू भयो तपाईँको अनि त्यसपछि ट्याब्लेटहरू पनि युज गरिरहनु भएको छ र अनि हजुरले चाहिँ जुन नम्बर चाहिँ तपाईँले पोभो प्लानमा चेन्ज गर्ने विचार गरिरहनु भएको छ त्यो नम्बरको डाटासँग तपाईँले सेयर गरेर हजुरले यो ट्याब्लेटहरू आइप्याडहरू युज गरिरहनु भएको छ भने पोभो प्लानमा चेन्ज गर्न मिल्दैन। सो तपाईँको यो डाटा सेयर अब तपाईँको जस्तै आइफोन ट्याब्लेटहरू युज गरिरहनु भएको छ भने तपाईँको यो डाटा सेयर प्लानबाट चाहिँ यो डाटा सेयरबाट तपाईँले चाहिँ यो हटाउनु पर्ने हुन्छ तपाईँको त्यो नम्बर। यानि कि जस्तै तपाईँको डाटा सेयर भनेर मानौँ तपाईँले अहिले 20 जिबीको डाटा चलाइराख्नु भएको छ भने त्यो 20 जिबीको डाटा चाहिँ तपाईँ आफैले आफ्नो मोबाइलमा पनि चलाउने र प्लस त्यही 20 जिबीको डाटा तपाईँले ट्याब्लेट अथवा यो आइप्याडमा पनि युज गर्न मिल्ने भन्ने तरिकाको तपाईँको कन्ट्र्याक्ट हो तपाईँको, त्यो चाहिँ तपाईँले क्यान्सल गर्नुपर्ने हुन्छ। त्यस गरेपछि त्यो पछि मात्रै बल्ल हजुरले पोभो प्लानमा चेन्ज गर्न चाहिँ सक्नुहुन्छ हजुरले है। र त्यसपछि आएर तपाईँको यो अर्को यो स्मार्ट यो एयु स्मार्ट भ्यालु माइनमा चाहिँ तपाईँको यो चाहिँ खासै चाहिँ यो स्मार्ट भ्यालु माइन पसिरहनु भएको अब साथीहरू त हुनुहुँदैन होला। जस्तै अब यो तपाईँको अब यदि यो एयुको मोबाइल युज गरिरहनु भएको छ र प्लान पनि अलिकति पुरानो खालको प्लानहरू युज गरिरहनु भएको छ र अनि सँगसँगै तपाईँको चाहिँ अब युक्यूको पकेट वाइफाई युज गरिरहनु भएको छ भने त्यति बेला तपाईँले चाहिँ त्यो पकेट वाइफाई युक्यूको यो एयुको चाहिँ यो केडिडिआईको सब ब्रान्ड युक्यूको वाइफाई प्रयोग गरे बापत तपाईँले पाउने डिस्काउन्ट हो यो स्मार्ट भ्यालु माइन भन्ने तपाईँको। यदि यो छ भने पनि तपाईँको यो स्मार्ट भ्यालु माइन भन्ने यो डिस्काउन्ट चाहिँ कट गर्नुपर्ने हुन्छ र त्यसपछि मात्रै बल्ल तपाईँले पोभो प्लानमा चाहिँ चेन्ज गर्न मिल्छ हजुरको। र त्यसपछि अब कन्टिन्यू भन्नुपर्दाखेरि तपाईँको चाहिँ यो अर्को तपाईँको यदि तपाईँको चाहिँ एलटी पुरान भी भन्ने प्लान हुन्छ तपाईँको, यदि यो प्लान युज गरिरहनु भएको कोही हुनुहुन्छ भने तपाईँहरूले पनि यो पोभो प्लानमा चेन्ज गर्न मिल्दैन। हुन त जस्तो यो अब यो सबै नै यो स्मार्टफोनहरू अब युज गरिरहनु भएको कारणले अब यो एकदमै पुरानो खालको प्लानहरू युज गरिरहनु भएको मान्छे प्रायः छैन, तपाईँको लगभग छैन भने पनि फरक पर्दैन। यदि यस्तो प्लानहरू युज गरिरहनु भएको छ भने पनि तपाईँले पोभो प्लानमा चेन्ज गर्न चाहिँ सक्नु हुँदैन हजुर है। ओके, अनि त्यसपछि तपाईँको यो अर्को आएर तपाईँको यो देनमा क्युहुन प्याक भन्छ तपाईँको यो चाहिँ तपाईँको जस्तै अब यो देनमा क्युहुन प्याकभित्र तपाईँको यो रुसुबाङ देनमा सर्भिसहरू भयो, यो तपाईँको चाहिँ यो माथि उताहरू तपाईँको इरो तपाईँको थुप्रै यो चाहिँ यो सानस्या चुवाहरू टन्नै हुन्छ तपाईँको त्यो सर्भिसहरू। यदि यो सर्भिस पसिरहनु भएको छ भने पनि तपाईँको यो पोभो प्लानमा चेन्ज गर्न चाहिँ नमिल्न सक्छ। यदि अब मिलिहालेछ भने पनि तपाईँको चाहिँ यदि यो सर्भिसहरू युज गरिरहनु भएको छ भने यो चाहिँ स्वतः तपाईँको चाहिँ अटोमेटिक क्यान्सल हुन्छ हजुरको। सो तपाईँले यो अब यो रिजनहरू चाहिँ अब तपाईँले चाहिँ सब राम्रोसँग बुझेर तपाईँको चाहिँ त्यस्तो केही सर्भिसहरू छ कि छैन तिनीहरू चाहिँ राम्रोसँग खाकुनी गरेर चाहिँ पोभो प्लानमा चेन्ज गर्नुहोला। र यदि अब त्यो तपाईँले पोभो प्लानमा चेन्ज गर्दा भएन भने एकचोटि पसलमा गएर पनि त्यस्तै केही अप्सनहरू छ कि भनेर तपाईँले चाहिँ एकचोटि पसलमा पनि सोध्न पनि सक्नुहुन्छ, नभए तपाईँले चाहिँ 157मा फोन गरेर पनि सोध्न सक्नुहुन्छ हजुर।